नेपालमा 28वटा हिमश्रृङ्खलाहरू रहेका छन्, जसलाई चाहिँ पूर्वबाट पश्चिम क्रमशः सम्झनको लागि एउटा सम्झने सूत्र छ, जसलाई गीतको शैली अथवा अरू केही जसरी सम्झिए नै हुन्छ। र यसमा यहाँ चाहिँ मैले एउटा गीतको शैली बनाएको छु। कजौ मरो पुजुला गसे कुम पेलुदा निय धमु गौपा काका गोचा चनागु। फेरि एकपटक, कजौ मरो पुजुला गसे कुम पेलुदा निय धमु गौपा काका गोचा चनागु। र सबैभन्दा पूर्वमा, सुदूर पूर्वमा रहेको हिमश्रृङ्खला कञ्चनजङ्घा हिमश्रृङ्खला, दुईमा जनक हिमश्रृङ्खला, तिनमा उम्बक हिमश्रृङ्खला, चारमा मालङ्गुर हिमश्रृङ्खला, पाँचमा रोलबालिङ हिमश्रृङ्खला, छमा पुमरी हिमश्रृङ्खला, सातमा जुगल हिमश्रृङ्खला, आठमा लामटाङ हिमश्रृङ्खला, नौमा गणेश हिमश्रृङ्खला, दसमा सेराङ हिमश्रृङ्खला, एघारमा कुटाङ हिमश्रृङ्खला, बाह्रमा मनसिर हिमश्रृङ्खला, तेह्रमा पेरी हिमश्रृङ्खला, चौधमा लुगुला हिमश्रृङ्खला, पन्ध्रमा दामोदर हिमश्रृङ्खला, सोह्रमा निलगिरी हिमश्रृङ्खला, सत्रमा अन्नपूर्ण हिमश्रृङ्खला, अठारमा धौलागिरी हिमश्रृङ्खला, उन्नाइसमा मुस्ताङ हिमश्रृङ्खला, बिसमा गौतम हिमश्रृङ्खला, एक्काइसमा पाल्चुङ हमागा हिमश्रृङ्खला र बाइसमा कान्जिरुवा हिमश्रृङ्खला, तेइसमा कान्ति हिमश्रृङ्खला, चौबिसमा गोर्खा हिमश्रृङ्खला, पच्चिसमा चाङ्ला हिमश्रृङ्खला, छब्बिसमा चण्डी हिमश्रृङ्खला र सत्ताइसमा नालाकङ्कर हिमश्रृङ्खला, अट्ठाइसमा गुराँस हिमश्रृङ्खला र सबैभन्दा पश्चिममा रहेको हिमाल, सुदूरपश्चिममा रहेको हिमाल गुराँस हिमश्रृङ्खला। र यसको स्रोत चाहिँ नेपाल परिचय हो। र यसलाई पुनः एकपटक सम्झने सूत्र उल्लेख गरौँ। कजौ मरो पुजुला गसे कुम पेलुदा निय धमु गौपा काका गोचा चनागु। कजौ मरो पुजुला गसे कुम पेलुदा निय धमु गौपा काका गोचा चनागु गरेर सम्झन सकिन्छ। र यस प्रकारको क्रम मिलाउने क्वेसन परीक्षाहरूमा धेरै सोध्ने गरेको पाइन्छ र क्रमहरूलाई चाहिँ तिनीहरूको शब्दको पहिलो अक्षरलाई लिएर हामीले सूत्र बनाउन सकिन्छ र यसमा चाहिँ अलिक गीत जस्तो पनि याद गर्न सजिलो हुने भन्ने मेरो मनसाय रहेको छ। धन्यवाद।